www.majjakotv.com रमाइलो छ। जीवन लुइटेल अमेरिका भाँसिए, रेखा थापाको पनि फिल्म चलेन। आर्यन सिग्देलको अबको बाटो चाहिँ के? गैंडा भन्छन् दुलै अन्माएको सुनसान घर जस्तै भएको छ चलचित्र नगरी। हलमा सौगातको फिल्म नचल्दा पनि किन उनको पछि लाग्छ निर्माता निर्देशकको ताती? ठूलो पर्दामा नचम्किएका अनुपलाई सानो पर्दाले कत्तिको चम्काउला? सिनेमामा फ्लप तर म्युजिक भिडियोमा सुपरहिट नाजिर र शिल्पा। करिश्मा मानन्धर पुत्री कविताको डेब्यू सिनेमा कहाँ अड्कियो? के प्रियंका कार्कीलाई फिल्मको अफरै छैन? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैँ आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु। र सुरुमै भनिहालौँ कि मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छ कि छैन? छैन भने आजै सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोहरूको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईले आफ्नो मोबाइलमा सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। नायक आर्यन सिग्देल आफ्नै समकालीन साथीहरू विदेश पुग्दा पनि नेपालमा नै छन्। बरु कहिलेकाहीँ आफूले काम गरेको सिनेमा प्रदर्शनका लागि उनी विदेश पुग्ने गर्छन्। आर्यनलाई विदेश जान मन नलागेको हो या नमिलेको हो त्यो भने उनलाई नै थाहा होला। तर आर्यनलाई नेपाली फिल्ममा नै केही गर्ने सपना भने छ नै। यसका लागि उनले कायरा नामको सिनेमा पनि बनाए। तर आर्यन सिग्देलको सोच अनुसार भइरहेको छैन यति बेला इन्डस्ट्रीमा। उनी अभिनीत हजार जुनीसम्म र चचौ यो वर्ष रिलिज भए पनि चलेनन्। उनी आफैले बनाएको सिनेमा कायराले पनि व्यापारिक सफलता हासिल गरेन। आर्यनको पुनः एकचोटि सिनेमा इन्डस्ट्रीमा राम्रो क्रेज बनाउने, आफ्नो पुरानो क्रेजलाई कमब्याक गराउने सपना साकार हुन सकिरहेको छैन। यति बेला भने आर्यन सिग्देलले नयाँ सिनेमा साइन गरेका छैनन्। उनी फुर्सदमा छन्। यति बेला घुमघाम र परिवारसँग नै टाइम स्पेन्ड गरिरहेका छन् उनी। पर्दामा दर्शकले आर्यनलाई रुचाउन छाडे, आखिर किन त? यो प्रश्नको जवाफ खोज्न आर्यन सिग्देल आजैबाट लाग्नुपर्ने देखिन्छ। अब भने आर्यनको बाटो के होला त? के गर्लान् उनी? सिनेमा नगरीमा भूमिका परिवर्तन गरेर उनी आउलान् या त फेरि पनि let's give it a try भन्ने हुन्? हेर्न बाँकी छ। तर यता एक समय आर्यनकै प्रतिस्पर्धी मानिएका जीवन लुइटेल भने सिनेमा क्षेत्र नै छोडेर पलायन भइसकेका छन्। उनका पनि लगातार सिनेमाहरू नचलेपछि उनी सिनेमा क्षेत्र नै छोडेर विगत 2 वर्षदेखि अमेरिका बस्दै आएका छन्। एक समय ओ हो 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 जीवन लुइटेल र रेखा थापाको जोडी ओ हो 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 सिनेमा हिट जोडी फिट, क्या चल्थ्यो सिनेमा, क्या क्रेज थियो उनीहरूको। अहिले हेर्दा हेर्दै के भयो, हलमा त मान्छे नै जाँदैनन् भने के भएको हो यस्तो? यति बेला रेखा थापाको सिनेमा हेर्न पनि हलमा मान्छे जाँदैनन्। उनी पनि अब के गर्ने भन्ने सोचमा रहेको बुझिन्छ। नयाँ चलचित्र बनाउन लागेकी रेखा थापा यति बेला कुन हिसाबबाट दर्शकमा जाँदाखेरि दर्शकको मन जित्न सकिन्छ भन्ने कुरामा निकै नै चिन्तित देखिएकी छन्। What next भन्ने कुराले अक्सर हिट भइसकेका कलाकारहरूलाई निकै नै सताउने गर्दछ। सिनेनगरीमा एकताका आफ्नो निकै दरिलो स्थान बनाएका जीवन अमेरिका पलायन भएपछि यता आर्यन भने अझै पनि चलचित्र क्षेत्रमा नै सक्रिय छन्। तर अब उनका पनि सिनेमा चल्न छाडेका छन्। आखिर अब के गर्लान् त आर्यन सिग्देलले? आर्यन सिग्देलले सिनेमा नगरीमै आफ्नो दरिलो उपस्थिति जनाइराख्नको लागि, आफ्नो पकड कायम गरिराख्नको लागि के गर्नु पर्ला? तपाई दर्शक आर्यन सिग्देललाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। मजाको टिभीमा अब गैंडाको कुरा राख्दैछौँ। गैंडा मतलब रियल गैंडा होइन, तितो सत्यबाट गैंडा भनेर चिनिएका निर्मल शर्माको कुराकानी। उनी फेसबुकमा सिनेनगरीका तिता मिठा कुराहरूलाई आफ्नै अन्दाजमा प्रस्तुत गर्न माहिर मानिन्छन्। उनी सिनेनगरीमा नराम्रा नमिठा कुराहरूलाई पनि सुझावसहित उठाउने कलाकारमा पर्छन्। कसले के भन्ला, को रिसाउला, को खुसाउला भन्ने जस्ता कुराहरू उनलाई मतलब हुँदैन, जे देखिन्छ त्यो बोल्छन्। पछिल्लो समय ओह्रालो लागेको सिने क्षेत्रको बारेमा चिन्ता व्यक्त गर्दै उनले सामाजिक सञ्जालमा लेखेको कुराकानी यहाँ प्रस्तुत गर्दैछौँ।
दुलही अन्माएको सुनसान घर जस्तै भएको छ चलचित्र नगरी। मेहनतीहरू चुपचाप मेहनत गरिरहेकै छन्, तर लुट्ने भुट्नेहरूलाई ग्यास्ट्रिकले सताउन थालेको छ। मासिक 3-4 करोड डुब्दै आएको यो क्षेत्रमा अब आउने नयाँ निर्माताहरूको सम्पत्तिको स्रोत तथा सिनेमा बनाउने चलाउने बारे काउन्सिलिङ आवश्यक छ। फेरि कसैको लगानी पानीमा नजाओस् र निर्माताको घर परिवारको आँखाबाट आँसु नझरोस्। फिल्म बनाउन सबैलाई छुट छ, तर प्लेन उडाउन पाइलट पढ्नै पर्छ, नत्र दुर्घटना हुन्छ नै। हामीले धेरै खायौं, रमाइलो गर्यौं, धेरै जग हँसाउने अवार्ड गर्यौं, समाचारमा मात्रै छायौं, धेरै सम्मान पायौं। अब व्यवस्थित गर्न सरोकारवालालाई अनुरोध गर्दछु, नत्र हामी भूतपूर्व चलचित्रकर्मी कहलिनेछौँ है। निर्मलका यी कुराहरूमा सिनेनगरीको यथार्थ छ। नबुझी नजानी सिनेनगरीमा हाम फाल्नेहरूको करोडौं पैसा खोलामा गएको छ। निकै नै अव्यवस्थित सिनेनगरीलाई सिस्टमेटिक बनाउन सरोकारवालाहरूको ध्यान जान जरुरी नै देखिन्छ। निर्मल शर्माका शब्दहरूमा सिनेकर्मी, निर्माता, निर्देशक, मेकर, कलाकारहरूको ध्यान जान निकै नै जरुरी छ। अब मजाको टिभीमा अर्का हिट, भयंकरै हिट हिरोको कुरा गरौं। उनी यति हिट छन् कि हलमा उनको सिनेमा चल्दैन, तर पनि उनको अघि पछि निर्माता निर्देशकहरूको ताती छ। हजुर, हातमा फिल्म नै फिल्म। उनी पनि के कम, अफर आए जति सिनेमा गरिदिन्छन्, आखिर पैसाको जो कुरो छ। अभिनेता सौगात मल्लले अभिनय गरेका सिनेमाले व्यापार नगरेको धेरै भयो। लुटको सिरिजभन्दा बाहिर आउँदा सौगातको बक्स अफिसमा हिट सिनेमा साह्रै नै कम छ, तर पनि सौगातलाई सिनेमाको अफरमा भने कमी आएको छैन। उनको मुख्य भूमिका रहेको सिनेमा माछा माछा हलमा लागिसक्यो, हलबाट उत्रि पनि सक्यो। सिनेमा चलेन। यो चलचित्रले दर्शकको ध्यान तान्नै सकेन। सिनेमा हेर्न हलमा निकै कम दर्शक गए। यति बेला हलमा सौगातको सिनेमामा भन्दा युट्युबमा उनको र उनकी प्रेमिका सृष्टि श्रेष्ठको लभ गफलाई बढी दर्शकले हेर्ने गर्दछन्। पोस्टरमा सौगात मल्लको टाउको बिक्न छोडेको छ। तर नेपालमा कलाकारको अभाव भएर हो कि किन हो, सौगात मल्लको सिनेमा नचल्दा पनि उनलाई अफरको भने कमी छैन। उनको समय मिलाउन निर्मातालाई धौधौ परिरहेको छ। दर्शक सौगातकै नामबाट हलसम्म पुग्दैनन्, यो कुरा सत्य हो। तर सौगातले सिनेमामा भने धमाधम काम गरिरहेका छन्। उनी सँगसँगै सिनेमामा चाँडै नै काम गर्दैछन्। यो अघि उनले केही सिनेमाको काम भ्याउँदैछन्। सिनेमा नचले पनि सौगातको स्केड्युल मिलाउन भने निर्मातालाई नै समस्या परिरहेको छ। खास यो कस्तो किसिमको क्रेज हो हामीले पनि बुझ्न सकिरहेका छैनौँ। विदेशमा त कलाकारको एउटा सिनेमा फ्लप भयो भने उसको पुरै करियरमा नै निकै असर गर्दछ। उसको आगामी चलचित्रको लागि पनि त्यसले निकै ठूलो प्रभाव पार्दछ। तर हाम्रोमा त कलाकारको सिनेमा चले पनि नचले पनि सिनेमा भने हातमा आएको आएकै छ। खास यो क्रेज कस्तो किसिमको हो, तपाईँ दर्शकलाई चाहिँ के लाग्छ? सौगातका सिनेमा नचल्दा पनि उनलाई सिनेमाको ओहिरो लाग्नुको कारण के होला? तपाईँ दर्शक यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। अब मजाको टिभीमा टल, ह्यान्डसम अनि physically fit, villain turns hero, hero turns villain, Anup Bikram शाहीको कुराकानी जोडौँ। अभिनेता अनुप विक्रम शाही अहिले सानो पर्दामा छन्। उनले सानो पर्दाको हिट रियालिटी सो हिमालय रोडिजमा ग्याङ लिडरको भूमिका निर्वाह गरिरहेका छन्। उनको यो सो हिमालय टिभीमा सोमबार बेलुकी 8 बजेपछि प्रसारण हुँदै आइरहेको छ। अनुपलाई सानो पर्दामा दर्शकले रुचाउने अपेक्षा छ, किनकि ठूलो पर्दामा उनको क्रेज कमजोर छ। फिल्ममा उनले काम गरे पनि दर्शकले उनलाई खासै रुचाएका छैनन्। अनुप हिरो भन्दा पनि बढी भिलेनको रूपमा हिट छन्, तर अनुपलाई भिलेनको रूपमा हिट भएर मात्रै पुगेन, उनी सिनेमामा हिरोको रूपमा छवि बनाउन पनि चाहन्छन्। त्यसैले अनुप अहिले सानो पर्दामा केही फरक गर्ने सोचमा रहेको देखिन्छ। ठूलो पर्दामा खासै नचम्किएका अनुप सानो पर्दामा कतिको रुचाइएलान्, हिमालय रोडिजको आगामी अङ्कहरूबाट अझ प्रष्ट हुनेछ। हाम्रो तर्फबाट भने अनुप विक्रम शाही लगायत सम्पूर्ण हिमालय रोडिज टिमलाई मजाको सफलताको शुभकामना। नायक नाजिर हुसेन र नायिका शिल्पा मास्केको हातमा अहिले सिनेमा छैन, किनकि उनीहरूले काम गरेका सिनेमा निरन्तर असफल भइरहेका छन्। शिल्पाले त सिनेमाबाट केही समय ब्रेक नै लिने भनेर पनि बताइसकेका छन्। नाजिरले भने केही सिनेमामा काम गरे पनि नचलेपछि उनलाई अफर गर्नेहरू नै घटेका छन्।
बरु नाजिर र शिल्पा दुवै अहिले सिनेमामा भन्दा पनि म्युजिक भिडियोमा बढी व्यस्त छन्। दुवैले काम गरेका भिडियोहरू बजारमा आइरहेका छन्। भर्खरै मात्र पनि यी दुईले अभिनय गरेको अल्मोडा राणा उप्रेतीको गीत कहिले भेट्ने खैले बजारमा तहल्का पिट्यो। युट्युबको नम्बर 1 मा छ यो गीत। दर्शकले निकै रुचाएका छन् यो गीतलाई। गीतमा अभिनय गर्ने नाजिर, शिल्पा र विकास तिनैजनाको कामलाई दर्शकले राम्रो माने। अल्मोडाको पनि निकै लामो समयपछि आएको यो गीत हिट भयो। म्युजिक भिडियोमा हिट भए पनि शिल्पाले अभिनय गरेको कागजपत्र, the breakup, सानो सार लगायत सिनेमा असफल भएका छन्। यता नाजिरका पनि निरन्तर सिनेमाहरू असफल छन्। त्यसैले पनि यी दुईलाई सिनेमाको पर्दामा भन्दा सानो पर्दामा नै बढी चलेको देखिन्छ। अब म्युजिक भिडियोमै मात्र रमाउने हो कि हिट सिनेमा पनि खोज्ने हो नाजिर र शिल्पाले, त्यो भने यी दुईले सोच्ने बेला आएको छ। सिनेनगरीमा कलाकार, निर्माता, निर्देशकका छोराछोरी पनि चलचित्र क्षेत्रमा नै आउनु नौलो कुरो होइन। विशेषतः उनीहरूको डेब्यू चलचित्रलाई लिएर निकै नै चासो हुने गर्दछ दर्शक माझमा। चलचित्र क्षेत्रका लिडिङ कलाकारहरूका छोराछोरीले धमाधम सिनेमा क्षेत्रमा नै आफ्नो भविष्य बनाइरहेका छन्। जस्तो कुराकानी गरौं भुवन केसी पुत्र अनमोल चलचित्र नगरीका अहिलेका हट केक हुन्। राजेश हमाल पुत्र सरी, राजेश हमालको त बिहे मात्रै पो भएको हो त है। ओके, जोक्स अपार्ट, नायिका झरना थापाकी पुत्री सुहाना थापाले पनि चलचित्र नगरीमा धमाकेदार इन्ट्री मारेका छन्। अब यता सबैलाई चासो छ कि सिनेनगरीकी लिडिङ लेडी करिश्मा मानन्धरकी पुत्रीको डेब्यू चाहिँ कस्तो होला त सिनेनगरीमा। हुन त करिश्मा पुत्री कवितालाई करिश्मा आफैले सिनेमा बनाएर लन्च गर्ने हल्ला पनि नसुनिएको होइन, तर पनि उनले भने पहिलो सिनेमा बाहिरी ब्यानरकै गरेन्। सिनेमाको नाम हो एउटा यस्तो प्रेम कहानी। तर कविता मानन्धरको लिड रोल रहेको यो सिनेमा एउटा यस्तो प्रेम कहानी पोस्ट प्रोडक्सनमै अड्किएको छ। सिनेमा सुटिङ भएको पनि निकै लामो समय भइसकेको, तर पनि यो चलचित्र हलसम्म आउन सकेको छैन। यो सिनेमा रिलिज नहुने या हुने अन्यलमा छ। चलचित्र एउटा यस्तो प्रेम कहानीमा करिश्मा पुत्री कविता सँगसँगै शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठले पनि डेब्यू गर्दैछन् यदि यो सिनेमा रिलिज भयो भने। यो चलचित्रका निर्देशकका अनुसार यो सिनेमाको अब डबिङ स्टार्ट हुन लागेको छ भनेर उनले जानकारी गराएका छन्। चलचित्रलाई दिनेश सापकोटाले निर्देशन गरेका हुन्। यो सिनेमामा करिश्मा पुत्री कविता, त्यस्तै गरेर शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ सँगसँगै नायिका प्रियंका कार्की, वर्षा राउत, आयुष्मान देशराज जोशी, सञ्जोग कोइराला लगायतले पनि अभिनय गरेका छन्। सिनेनगरीमा चर्चित कलाकारका छोराछोरीहरूको धमाकेदार डेब्यू भइरहँदा करिश्मा मानन्धरकी छोरी कविताको भने डेब्यू सिनेमा कस्तो होला, उनको चर्चा कस्तो होला, यति बेला जिज्ञासा छ सबैमा। हाम्रो तर्फबाट भने कवितालाई मजाको सफलताको शुभकामना। नायिका प्रियंका कार्कीले 2 वर्ष अघिको समय सम्झिन् भने उनी आफैलाई पनि लोभ लाग्न सक्छ। हरेक दिन सिनेमाको छायाङ्कन, एक दिन खाली बस्न नपरेको अवस्था। प्रियंका भाग्यमानी अभिनेत्री भनेर कहलिन्थिन्। सिनेमा नचले पनि उनलाई लिएर सिनेमा बनाउन निर्माताहरूले छाडेका थिएनन्, किनकि प्रियंका सबैसँग काम गर्न सहज थिइन्। तर अहिले प्रियंकालाई सिनेमाको अफर नै छैन, उनको हात खाली खाली छ। प्राय नम्बर 1 स्थानमा पुगेका अभिनेत्रीहरूले एक दशक सिनेमा क्षेत्रमा दबदबा कायम गरेर राखेको नै छन्। जस्तो रेखा थापाको उदाहरण हामी प्रस्तुत गर्न सक्छौं। तर प्रियंका आधा दशकमै सेलाइन्। यसको मुख्य कारण उनले सिनेमामा काम गर्न नजान्नु नै हो। उनी अभिनीत सिनेमा लक्का जवान रिलिजको तयारीमा छ यति बेला। यो सिनेमामा उनी मुख्य अभिनेत्रीको रूपमा हुन् या आइटम गर्ल मात्रै हुन्, त्यो भने खुलाइएको छैन। उनी अभिनीत एउटा यस्तो प्रेम कहानी कहिले रिलिज हुने हो टुङ्गो लागेको छैन। सिनेमा हेलो जिन्दगीको पनि कुनै टुङ्गो छैन। प्रियंकालाई उनका नजिकका मानिएका विकास राज आचार्य, दीपक राज गिरी लगायतले फिल्ममा लिन छाडिसकेका छन्। के प्रियंकाको फिल्मी करियर पुरै ओह्रालो लागेको हो त? प्रियंकालाई फिल्मको अफरै छैन त?
आजको लागि मजाको टिभीको मजाको अपडेट्सहरू यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद छ। र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै पुनः एकचोटि तपाईँलाई धन्यवाद भन्दै सम्पूर्ण एन्टायर टिमसहित म अर्जुन केआर बिदा चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।